मेरो एक महिनाको कमाइ हो यो।
Hold up.
So hello and नमस्ते सबैजनालाई। I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु, गुड छु होइन। आजभोलि त गुड नै हुन्छ नि त। आजभोलि अब काम पनि छैन, स्कुल पनि छैन। तर मलाई स्कुल कहिले खुल्ला भन्ने भएको छ यार, कहिले स्कुल जाउँला भन्ने भएको छ क्या यार, कसम यार। होइन, यो रुममा बसेर यताउता शरीर थाक्दैन नि त। आजभोलि हाम्रो कस्तो बानी भयो भने अब शरीर नथकाएर निन्द्रा नलाग्ने बानी हाम्रो पर्छ क्या। 2 वर्षसम्म हामीले लगातार काम गरेको छौँ नि त, शरीर थका के भन्छ, शरीर थाकेको छ नि त हाम्रो 2 वर्षसम्म। अनि शरीर नथाकेर निन्द्रा नलाग्ने त्यस्तो भइसक्यो क्या मेरो चाहिँ, कसम। शरीर नथाकेर होला निन्द्रै लाग्दैन क्या आजभोलि। कहिले स्कुल जाला र, अब स्कुलमा त थाक्छस् र, यो त झन्डै ठोक्यो यार। त स्कुलमा थाक्छस् र भन्नुभयो होला फेरि। स्कुलमा थाक्ने भन्नाले पनि स्कुल जान आउन अनि यताउता सबैमा त्यो हिँडिन्छ नि त, अनि त्यो घुमिन्छ यताउता, अनि त्यो थाकिन्छ क्या त्यसमा। अनि अब थोरै पनि छ, अनि स्कुल खुल्यो भने चाहिँ सबै टाइम टेबल ट्याक्क मिल्छ क्या। अहिले स्कुल खुलेको छैन, अब यहाँ के बस्ने के गर्ने, काम पनि छैन नि त त्यस्तो। अनि के गर्ने, कहाँ बस्ने, यताउता कहाँ जाने, कहाँ घुम्न जाने यस्तो गर्मीमा भन्ने हुन्छ। तर गर्मी चाहिँ आजभोलि धेरै कम भएको छ यार पहिलेभन्दा। अहिले त यहाँ हो सकिन्न अहिले त यस्तोमा। अहिले त अरू दिनमा क्या, योभन्दा अगाडि, आजभोलि एक हप्ता जति भयो अलि शीतल नै भएको छ क्या। शीतल भन्नाले पनि त्यो गर्मी त घाम त घामै लागेको छ कि, तर त्यस्तो चर्को घाम लागेको छैन क्या, शीतलै छ। अनि म चाहिँ अहिले टक्क अब उठेर नुहाइधुवाइ गरेर, होइन, नुहाइधुवाइ गरेर त चिन्नुहुन्छ होला फेरि। मेरो कपाल चाहिँ माटो नै लास्ट झर्छ यार मेरो यार, हेर्नु न यस्तो भयो होइन, अहिले त आउँदैन, भर्खर नुहाएको छु नि त। अनि कपाल चाहिँ मेरो लास्टै झर्छ कि के भयो र यार, कसैले आइडिया छ भने सिकाइदेऊ न यार। लास्टै कपाल झर्छ क्या होइन, कपाल बाक्लो देखिया होला तर लास्टै झर्छ यार, बिस्ताराभरि कपालै कपाल यताउता कपालै कपाल हुन्छ। अनि अहिले चाहिँ टक्क नुहाइधुवाइ गरेर उता ब्याङ्कमा गएर ब्याङ्कबाट पैसा सैसा निकालेर खाइमनु गर्नु छ क्या, चामल सामल तरकारी सरकारी यताउता किन्न जानु छ। यता गएर पहिले सुरुमा चाहिँ ब्याङ्क जान्छु। म चाहिँ ब्याङ्कमा आइसकेँ होइन, ब्याङ्कमा चाहिँ यहाँ यस्तो यस्तो हान्नुपर्छ क्या पिनकोड। अनि त्यसपछि अहिले चाहिँ 11,000 मात्रै निकालौँ न, 11,000 भयो। अनि यो आवाज सुन्ने हो क्या, खर्र गर्छ नि त, यो आवाज चाहिँ मनपर्छ क्या मलाई। लास्टै खर्र गर्छ अनि आनन्द आउँछ क्या यो आवाज सुन्यो भने चाहिँ, मनै थुर्र बनाउँछ क्या, यहाँबाट निक्लिन्छ क्या पैसा। 11,000, 10,000 हुन्छ फेरि यहाँको एउटै नोट फेरि 10,000, 11,000, 11,000ले पुग्छ क्या आजको यो सपिङ। यो सबै सकिन्छ क्या एकैछिन। अब यहाँबाट गएर चामल सामल किन्नु छ, चामललाई 7-8 हजार पर्छ आजभोलि घटेर 7-8 हजार पर्छ क्या, बढ्यो भने त 10-12, ए यही बी ग्रेडको चामल 15,000, 15,000सम्म हालेर खाइदिएको छ क्या। 15,000 चाहिँ 25 केजी, 25 केजी हुन्न, 23-24 केजी हुन्छ क्या। किन मलाई आज यस्तो स्यास्या भएको छ र यार, मैले त बुझ्नै सकेको छैन क्या। त्यो एटिएममा गर्छ नि त, खर्र गर्छ नि त, त्यो आवाज चाहिँ मलाई लास्टै सुनेर जस्तो लाग्छ। त्यो फेरि खर्र फेरि होइन, लामो 500को सिक्का निकाल्यो भने खर्र गर्छ क्या त्यसले। 1000 रुपियाँ, 1000 रुपियाँ, 10,000, 1 लाखै निकाल्यो भने त्यसले खर्र गर्छ होइन। 500को सिक्का, 500को सिक्का त आउँछ आउन त, 500को सिक्का निकाल्यो भने खर्र गर्छ क्या, त्यसको बानी छ क्या त्यो खर्र गर्ने। आनन्द आनन्द लाग्थ्यो मलाई त्यो खर्र त्यो आवाज सुन्दा चाहिँ। お米はいくらですか？ビデオ、動画、動画。お米はいくらですか？え？動画に教えられない？今買います。क्यामेरामा नदेखिने अरे। नेपालीहरूको चटक पर्ने आफ्नो ठाउँ आफ्नो आफ्नै हुन्छ क्या होइन। अब आफैले टिकटक बनाएर यताउता हाल्छ अरे त्यो पसलको मान्छेले। अहिले मैले भिडियो बनाउँदाखेरि भिडियोमा भन्दिनँ अरे क्या मैले। त्यो भिडियो कस्तो मान्छेहरू पनि होइन हुन्छ नि यार, कि त त्यो मान्छे अब भिडियोमै नदेखिने होइन, न फोटो, अब फोटो पनि खिच्दैन, भिडियो पनि बनाउँदैन भने त्यो छुट्टै कुरा हो, कसको अब देखिने पनि मन हुन्छ नि त। अनि उसको फेरि टिकटक आइडी छ क्या, जहिले टिकटक बनाउँछ क्या, नयाँ नयाँ के सामान आउने बित्तिकै होइन टिकटकमा हालिहाल्छ क्या उसले फेरि। त्यस्तो मान्छेले अहिले म भिडियोमा देखिन्न, भिडियोमा भन्दिनँ अरे क्या मैले। मान्छे पनि अनेक अनेक किसिमका हुन्छन् क्या। अनि मैले त सबै सामान किनेँ होइन, चामल चाहिँ अहिले गाडीमा ल्याइन्छ, किन चामल बोक्ने हो र हामीले होम डेलिभरी, हामीले त्यत्रो पैसा तिरेको हुन्छ नि त, 7-8 हजार लुट्छन् कि होइन। नेपाल विदेशमा लुट्ने भयो, अस्ति भनेको छु नि त, विदेशमा लुट्ने भने नेपाली नेपाललाई हो क्या।
नेपालमा कति 1200-1300 रुपियाँ पर्ने चामल यहाँ 7000 अहिले घटेर हो क्या, बढ्यो भने त जान्छ 11-12 हजार जान्छ क्या बी ग्रेडको लागि। हाम्रो नेपालमा त्यो हुन्छ नि त जार पकाउने चामल के भन्छ त्यो जार पकाउने चामललाई बुझ्छ होइन कतिले बुझ्नु त। अनि त्यो चामललाई चाहिँ 7000 पर्छ कि हामीले त्यही चामल खाने हो कि। अब ए ग्रेडको खाना त अब त्यो महँगो पर्छ क्या धेरै, कमाइन्न नि त धेरै। अनि त्यो बी ग्रेडको खाने हो, पेट पाल्ने हो, त्यही हो। अनि अहिले एकछिनमा ल्याइदिन्छ अरे होइन। म चाहिँ यहाँ तरकारी सरकारी यताउता चटपटे खाने, चाउचाउ भुजा यताउता सबै हालिदिएको छु खाने हुन्छ नि त। अब कहिलेकाहीँ खानु, कहिलेकाहीँ खानु, कहिलेकाहीँ होइन, हामीले खानु त खाइरहन्छौँ बेला बेलामा। अनि मलाई चाहिँ त्यो 10,000 पुऱ्याउँछ नि त, 10,000 त तैँले नपुऱ्याइ नहुने थियो भन्ने भन्नुभयो होला। हाम्रो चाहिँ कस्तो भने हामी चारजना बस्छौँ नि त रुममा, अनि महिनामा चाहिँ एउटाले 10,000को सामान किन्ने हाम्रो नियम छ क्या। अनि मेरो आज 10,000को पालि सक्यो क्या। अब अर्काको, अब त्यो अब मैले यो सामान लगाएको छु नि त, अनि यो सामान मेरो अब एक हप्ता जति त भ्याउँछ यसले। अनि अर्कोको एक हप्ता, अर्कोको एक हप्ता, अर्कोको एक हप्ता, एक हप्ता गऱ्यो भने त एक महिना सकिन्छ नि त। त्यसरी हिसाब गरेको छौँ कि हामीले। अहिले एकपल्ट लगिदियो भने आफूलाई पनि टेन्सन भएन क्या, कहिले भ्याइन्न यताउता। अनि अहिले बरु टक्क आफूलाई आज छुट्टी भइदिने, फेरि लगिदिनु पर्छ क्या। अनि फेरि कति मान्छेले सोध्दैन होला होइन, तेरो त जिन्दगी लास्ट रिल्याक्स रहेछ यार विदेशमा यताउता हेर्दैन होला। मैले अब आफू यस्तो काममा भिडियो बनाउनु दिन्न नि त, काममा भिडियो बनाउने पनि हुन्न, बनाउनु पनि दिन्न। अनि मैले काम भएको दिनँ, भिडियो पनि बनाउँदिनँ क्या, किनभने अब 10-11 बजी उठिन्छ, अनि खाना बनायो खायो, अनि काममा गइहाल्नुपर्छ क्या। अनि राति 12 बजी आइन्छ कामबाट, अनि त्यो भिडियो बनाउँदिनँ मैले। अनि भिडियो बनाउने भने यस्तै छुट्टी भएको दिन, घुम्न गएको दिन मात्रै भिडियो बनाउँछु होइन। अनि त्यो मान्छेले त्यही मेरो भिडियो सिडियो हेरेर ए यसको जिन्दगी कति रमाइलो छ, आहा हेर्दा गाडी कस्तो खतरा, यस्तो गाडी पो चढ्ने हो त। अनि यसको जिन्दगी त कति रमाइलो है, विदेशमा बसिरहेको छ, यसो घुम्छ यताउता, त्यो अह नसोच्नु है। मैले अब त्यो आफ्नो दुःख दुःख गरेर यताउता देखाइनँ नि त, यसमा देखाउने अब काममा त हुँदै हुन्न, त्यो काममा भिडियो बनाउने हुँदै हुन्न, दिन्न पनि। के भएर ग्यार्र गर्छ त साइकलले त, बिग्रिन लाग्यो अरे। आजभोलि यो पानी पर्दैन नि त, साइकल पुरा धुलो लागेर कस्तो भएको छ यार। अनि जापानको बाटो पनि धुलो हुन्छ भन्नुभयो होला, यस्तो बाटोमा त धुलो हुन्न होइन। मैले उता तल्लो खोलाको बाटो चलाउँछु नि त, अनि खोला बाटोमा धुलो हुन्छ क्या, हिलो धुलो। हेर्नु न गाडी कस्तो खतरा छ यार, यस्तो देखाउन मिल्दैन गाडी। अब अघि नै त्यही अघि देखाएको थिएँ नि त मैले, त्यही गाडी हो क्या, फेरि त्यसलाई अगाडि ल्याएर सार्नु त यसो त देखाउनु मिल्छ क्या, यो गाडी हो क्या। हेर्नु कस्तो खतरा छ। म चाहिँ टक्क रुममा आइसकेँ होइन। अब रुममा चाहिँ मैले के गरौँ के गरौँ हुन्छ त, एक्लै रुममा, म एक्लै छु क्या रुममा, कोही छैन। अनि टक्क अब ढोका बन्द गरेर, अनि त पछाडि चाहिँ नहेर्नु है, बन्द गरिदिन्छु यार। केटाहरूको रुम यस्तै हुन्छ होइन, माइन्ड नगर्नु है त, बन्द गरिदिएँ मैले। अनि त्यसपछि अब रुममा बसेर अब के गरौँ के गरौँ हुन्छ नि त एक्लै। अनि त्यो गीत गाउन लागेँ, टक्कै स्पिकर छ होइन, किताब पनि छ, यो मोबाइल चाहिँ मलाई यो गीत चाहिँ लास्टै मनपर्छ के होइन, खै किन होइन, पढ्दाखेरि काममा हुँदाखेरि जस्तो अवस्थामा भए पनि राति सुत्दाखेरि पनि म्युजिक यही बजिरहेको हुन्छ कि दिमागमा, एउटा दिमागमा चाहिँ यस्तो हुन्छ क्या, लास्टै मनपर्छ मलाई यो गीत चाहिँ होइन। यो गीत मात्रै होइन कि गीत चाहिँ मलाई सबै गीत मनपर्छ नि होइन, सबै भन्नाले पनि ए त्यो नेपाली गीत सब मनपर्ने होइन कि, जो जो हुन्छ नि त अलिकति राम्रो, लगभग मलाई गीत चाहिँ एकदमै मनपर्छ होइन, म सुनिरहेको हुन्छु गीत पनि। यो गीत चाहिँ अलिकति मेरो नजिक नै छ क्या यो, र मलाई यो जोन चामलिङ राई र त्यो हुन्छ नि चिराग खड्का, चिराग खड्का पनि एकदमै मनपर्छ क्या। त्यो 555 त्यसले पनि गीत गाएको छ नि त, लास्ट मोटिभेसन के भन्छ, मोटिभेट गीत बनाउँछ क्या त्यो चिराग खड्काले चाहिँ, लास्टै मनपर्छ मलाई त्यस गीत। यो ठुलो भिडमा म पनि बिस्तारै आफ्नै स्पिडमा बढ्यो अघि, के पनि छैन गाह्रो, त्यो पनि थाहा हुन्छ आफूलाई परेपछि सक्दैन तैँले भनेर हौसला कम गर्न खोज्ने छैन यहाँ कति समय लाग्ला गर्दैछु त गरेर छोड्छ भनेपछि। यो चाहिँ गीत लास्टै मनपर्छ मलाई, त्यो चिराग खड्का र यो जोन चामलिङ राईको चाहिँ मलाई एकदमै गीत मनपर्छ होइन। अनि मलाई गाइरहेको हुन्छ गीत पनि। अनि भो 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 यस्तो गीत नगा भन्नुभयो होला, म चाहिँ गाउँछु क्या होइन। होला अलिकति आवाज अलि राम्रो छैन होला होइन, तर मलाई चाहिँ गाउन मन लाग्छ कि होइन। आफूले आफूलाई चाहिँ लय, आफूलाई त्यो भाइब्स आउँछ नि त टक्क, त्यो लय नआए पनि लय चाहिँ आउँछ कि आवाज चाहिँ आउँदैन क्या, आउँछ क्या टक्क आफूले रमाइलो लिने हो क्या आफ्नै आवाजबाट। अनि त्यो गीत गाउन लाग्यो, सुन्नु है त एकपटक। एक्लै बस्छु एक्लै बस्छु नयनबाट झर्दा पीडा हुन्छ। को पागल कराइसकेको छ भन्छ होला क्या होइन। गीतै त्यस्तै छ क्या, भाइब चाहिँ त्यस्तै आउँछ होइन, तर मलाई आफूले निकाल्न सकेन, लास्टै मनपर्छ क्या, म भन्नै सक्दिनँ कसम। अनि लास्टै मनपर्छ कि गीत यो को पागल कराएछ भन्छ होला। आज छुट्टी त छुट्टी छ सबलाई, नाच भएपछि छ नि त सबैको, सुत्या सुत्या होला नि क्या मान्छे त रुमतिर। अन्त फेरि डिस्टर्ब गर्नुहुन्न, फेरि कम्प्लेन जान्छ, फेरि स्कुलमा कम्प्लेन गयो भने फेरि यहाँ खतम हुन्छ, फेरि रुमबाटै निकालिदिन्छ। कम्प्लेन मात्रै गर्दा ठिकै हो, रुमबाटै निकालिदिन्छ। मान्छेले कसरी निकाल्छन् आवाज यार, मेरो त आउँदैन त यार, आए पनि होइन एकैछिन आउँछ अनि आउँदै आउँदैन भनौँ न, आफूलाई त आए जस्तो फिल हुन्छ। एकचोटि गाउनुपर्छ त्यो आवाजै कस्तो कस्तो धम्म धम्म हुन्छ क्या, आवाजै आउँदैन। अनि मेरो क्रस फायर चाहिँ यता पार्किङ गरिरहेको छु। म चाहिँ एउटा गिटार किनेर सिक्ने भने यार कसम यार, गीत गाउन नआउला तर ल्याम आफ्नो इच्छा चाहना चाहिँ पुरा गर्छु क्या म। त्यस्तो यो चाहिँ कस्तो राम्रो छ हेर्नु न, लास्टै मनपर्छ यार मलाई यो फुल चाहिँ। हाम्रो पूजामा लगाउँछ नि त, पूजामा चाहिन्छ नि त यो। अनि लास्टै यहाँ त प्रशस्त प्रशस्त मात्रामा पाइन्छ फेरि। कस्तो लामो खुल्दै खुल्दैन यार। यहाँबाट हेर्नु है त कस्तो देखेछ। पीडा होला आफ्नो अब त्यो गीत गाउने लय नआउला होइन, अब हुन्छ नि मनोरञ्जन नहोला, तर आफ्नो इच्छा चाहिँ पुरा गर्नुपर्छ क्या केटाकेटीको होइन। सानो सानो इच्छा किन नहोस्, जति सकिन्छ आफूले चाहिँ गर्ने ठाउँमा चाहिँ गर्नुपर्छ क्या। अब आफ्नो अब आवाज आउँदैन भो म गीत गाउँदिनँ भनेर त्यो छोड्नुहुन्न क्या। पर्स खस्यो त क्या त्यहाँ होइन, यहाँ फेरि पैसा खस्यो नि उठाउनु पाइन्न। अस्ति मेरो पर्स हराएको थियो नि त, एक हप्ता भेट्यो यार। यहाँ हराए सामान चाहिँ भेटिन्छ क्या, बरु पर्स भेटिन्छ होइन, तर साइकल चाहिँ भेटिन्न क्या फेरि। साइकल चाहिँ खै कहाँ लास्टै गाह्रो हुन्छ भेटाउन। अनि सानो इच्छा किन नहोस् होइन, आफूले जति सकिन्छ गर्ने हो केटाकेटी हो, आफ्नो इच्छाको लागि आफ्नो परिवारको लागि दुःख गर्दैछौँ नि त हामीले। यही आफ्नो इच्छा पुरा गर्नको लागि, आफ्नो सपना पुरा गर्नको लागि त हामी अर्काको देशमा आएर यसरी दुःख गर्दैछौँ यसरी होइन, आफ्नो परिवार छोडी छोडी काम अर्काको देशमा आएर यसरी अब हेपाइ खाइ खाइ गाली सही सही गाली सहेर पनि हामीले काम गरिरहेको छौँ नि त। तर केटाकेटी हो, आफ्नो इच्छा चाहिँ पुरा गर भन्ने कुरा मात्रै हो मेरो। तिमीहरू गर नगर त्यो मलाई मतलब छैन होइन, म चाहिँ पुरा गर्छु है। पुरा फेरि त्यही मेरो फेरि त्यो BMW car, BMW चढ्ने यताउता त त्यो अब सबैको इच्छा हुन्छ कि, त्यो इच्छा त पुरा नहोला, तर सानोतिनो आइने गिटार सिटार किनेर गीत सित गाउन यताउता मनोरञ्जन चाहिँ लिने ठाउँमा चाहिँ सकिने ठाउँमा चाहिँ आफूले जति सकिन्छ होइन, आफ्नो दिमागले आफ्नो अब के भन्छ योग्यताले, योग्यता भन्छ कि के भन्छ, योग्यता, पैसा पुँजी त्यो कति सकिन्छ आफूले जति सकिन्छ। अब त्यो नसकी नसकी गर चाहिँ भन्दिनँ म, तर जति सकिन्छ आफूले चाहिँ देऊ भन्छु क्या म चाहिँ। अनि कहाँ जान लाग्छ सर गर्मीमा कुरा गर्दै गर्दै भन्नु होला, ब्याङ्क जान लाग्यो। स्यालेरी भयो, स्यालेरी आयो भने त पैसा अलिकति भयो भने त ब्याङ्क गएको गइ गर्न मन लाग्छ नि त मलाई फेरि। त्यही ब्याङ्क जान लाग्यो फेरि। ब्याङ्कमा गएर पैसा निकाल्नुपर्छ क्या। आफू फेरि कस्तो बानी भयो भने स्यालेरी आयो भने अलिअलि पैसा भयो भने त ब्याङ्कमा गइ गर्न मन लाग्ने क्या। पैसा नचाहिए पनि निकाल्न चाहिँ मन लाग्छ क्या मलाई फेरि। निकालेर टक्क राख्नु क्या, पटक पटक ब्याङ्कमा आउन भ्याइन्न नि त। चिसो एसी छ नि त माथि, चिसो भयो यार। ब्याङ्कमा आउँदै मन लाग्छ कि मलाई यार। एक दस सय हजार 10,000 लाख लाख निकालिदिने क्या, लाख टाइम लाग्छ नि त होइन। एटिएममा चाहिँ नेपालमा कहिले एटिएम नचलाएको मान्छे यहाँ होइन, एटिएम चलाउन पाउँदा त एकदमै खुसी लाग्छ क्या मलाई फेरि। चलाएको चलाएको भन्ने हुन्छ नि त यसरी। यति निकाल्छु कि मैले होइन। ब्याङ्कमा चाहिँ पैसा राख्नुहुन्न, काट्छ नि त के को के को के को के को के को के। अहिले त आवाज कति लामो आयो।
के को के को पैसा काट्छ नि त, अनि त्यो पैसा राख्नुहुन्न क्या ब्याङ्कमा धेरै पैसा। अब ट्याक्क यहाँबाट खोल्छ क्या। ए आयो रकम आयो, आयो रकम आयो, आयो रकम आयो। मेरो एक महिनाको कमाइ हो यो। 19, 17, 18 दिनको कमाइ हो क्या यो। अघि नै 11,000 निकालेको छु नि त। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 12 1,20,000, 21, 22, 23, 24, 25, 1,25,000 हो क्या। किन यत्रो पैसा निकालेको छ भन्नुभयो होला, म बाहिर गएर सेसुमे गर्छु है। कस्तो हात कामेछ मेरो यार। अब 3,000 छ क्या ब्याङ्कमा। यत्रो पैसा कहिले नबोक्या, यहाँ यत्रो पैसा समाउँदा त ओहो कस्तो हात कामेछ मेरो त कसम। भन्ने वाला लाख लाखको पैसा समाइन्छ यहाँ आजभोलि 1 लाख 2 लाख त अह नर्मल हो क्या, नर्मल। चिया खाने बेला, चिया खाने बेला हामी लिएर जान्छ क्या पैसा 1 लाख। सस्तो छ नि त यहाँको पैसा, भ्यालु छैन नि त। अनि किन यत्रो पैसा निकालेको छु भन्नुभयो होला। यो ब्याङ्कमा चाहिँ पैसा धेरै लामो समयसम्म राख्नुहुन्न क्या, कहिले के को पैसा काट्छ, कहिले के को पैसा काट्छ। अनि आफूलाई चाहिएको बेला ट्याक्क अब आफूले साँचेर राखेको हुन्छ नि त पैसा। अनि त्यो ब्याङ्कमा चाहिँ ट्याक्क अब आफूलाई चाहिएको बेला काटिदियो भने त सकिन्छ नि त, त्यो मेहनतै सकिन्छ। आफूलाई कति बेला पैसा चाहिन्छ त्यो थाहै हुन्न जापानमा फेरि। त्यही भएर ओए हेर त गाडी, ओए कस्तो पड्काउँछन् गाडी यहाँ। अनि आफूलाई चाहिएको बेला चाहिँ ट्याक्क पैसा काटिदियो भने चाहिँ अलिक गाह्रो समस्या पर्छ नि त। त्यही भएर बरु पैसा तानेर आफ्नो सुटकेसमा राखौँ केटाकेटी हो, होइन? आफ्नो अगाडि नै दिमाग पुऱ्याउनु पर्छ क्या। यो चाहिँ मलाई पहिले दिमागमा पैसा छ नि त, अस्ति स्यालेरी आयो, अब यसलाई चाहिँ टक्क राख्नुपर्छ क्या, सुटकेसमा राख्नुपर्छ। 2-4 दिनपछि फेरि कलेज फी हाल्नुपर्छ, कलेज फी हाल्नुको लागि जम्मा गर्नुपर्छ क्या। यही हो, यति भन्दै यो भिडियो पनि यतैतिर इन्ड गरिदिन्छु होइन। भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। Thank you so much for watching this video. नयाँ च्यानल सब्सक्राइब गरिदिनु होला। टिकटक, इन्स्टाग्राम, फेसबुक जताततै गएर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यति भन्दै बिदा हुन्छु हस् त। जय नेपाल।